नमस्कार दर्शकवृन्द, तपाईहरुलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म यस्ता छन् नेसपा नेपाल समाजवादी पार्टीका घोषणापत्रमा रहेका मुख्य बुँदाहरू। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले आइतबार आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। नेसपाले राजधानीमा पत्रकार सम्मेलन गरी आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा प्रदेशसभा निर्वाचन लक्षित घोषणा सार्वजनिक गरेको छ। सत्ता गठबन्धनको एक हिस्सा भए पनि नेसपाले छुट्टै घोषणापत्र सार्वजनिक गरेको छ, जुन घोषणापत्रमा निम्न प्रकारका मुख्य बुँदाहरू रहेका छन्। पहिलो बुँदा रहेको छ संविधान संशोधन। संविधान संशोधन अन्तर्गत बुँदा रहेको छ राज्यको सङ्घीय पुनर्संरचना, राज्य पुनर्संरचना आयोगको प्रतिवेदन अनुरूप प्रदेशहरूको पुनर्संरचना गरिनेछ। आन्तरिक लोकतन्त्र, दलहरूको अन्तर्पार्टी लोकतन्त्र सुदृढ गर्न निर्वाचन उम्मेद्वारको मनोनयनका लागि सबै दलहरूले आफै सबै तहमा प्राइमरी इलेक्सन गर्नुपर्ने दलीय कानुन निर्माण गरिनेछ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रदेश प्रमुख, सङ्घमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रदेशमा प्रत्यक्ष निर्वाचित प्रदेश प्रमुख हुने गरी प्रणाली कायम गरिनेछ। एक व्यक्ति दुई कार्यकालभन्दा बढी राष्ट्रपति प्रदेश प्रमुख हुन नपाउने व्यवस्था गरिनेछ। मन्त्रीमण्डल स्वतन्त्रपूर्वक गठन, प्रत्यक्ष निर्वाचित कार्यकारीले आफ्नो मन्त्रीमण्डल स्वतन्त्रपूर्वक विज्ञ तथा राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तिहरूबाट बनाउन सक्ने व्यवस्था गरिनेछ। सांसदको भूमिकामा विधायकी, सांसद विधायकी भूमिकामा सीमित हुनुपर्ने प्रणाली स्थापित गरिनेछ। जनमत सङ्ग्रह, राष्ट्रिय जीवनमा महत्त्वपूर्ण सवालहरूमा जनमत सङ्ग्रह गर्ने व्यवस्था गरिनेछ। राइट टु रिजेक्ट र राइट टु रिकल, निर्वाचन कानुन अस्वीकार अधिकार, राइट टु रिजेक्ट र प्रत्याहनको अधिकार, राइट टु रिकलको व्यवस्था गरिनेछ। सुशासन र सदाचार, सदाचार ऐनको व्यवस्था, राज्यको तर्फबाट पूर्ण वा आंशिक पारिश्रमिक पाउने गरी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले पालन गर्नुपर्ने न्यूनतम आचार संहिता भएको सदाचार ऐन बनाइनेछ। यसको अनुगमन गर्न कानुन बनाई राष्ट्रिय सदाचार आयोग गठन गरिनेछ। जनलोकपाल गठन, उच्च तहका भ्रष्टाचारजन्य घटनाहरूको समेत छानबिन गरी कारवाही गर्न अधिकार सम्पन्न जनलोकपाल पब्लिक अम्बुड्सम्यान को गठन गरिनेछ। संवैधानिक आयोग, विश्वविद्यालय तथा प्रतिष्ठानहरूको पदाधिकारीहरूको नियुक्तिमा दलीय भागबण्डाको अन्त्य गरी पारदर्शी प्रतिस्पर्धात्मक विधि अपनाइनेछ। राष्ट्रसेवा कर्मचारीको नियुक्ति लोकसेवाबाट, कर्मचारी सेना, प्रहरी, सार्वजनिक संस्थान आदि राज्य कोषबाट पारितोषिक पाउने जुनसुकै सेवा र क्षेत्रमा भर्ना छनौट र नियुक्तिको अधिकार लोकसेवा आयोगलाई मात्र दिइनेछ। राष्ट्रिय योजना आयोगको पुनर्संरचना, राष्ट्रिय योजना आयोगको पुनर्संरचना गरी समष्टिगत नीति निर्माण र दिशानिर्देश गर्ने अङ्गमा रूपान्तरित गरिनेछ। क्षेत्र योजनाहरू निर्माण र कार्यान्वयनमा मन्त्रालयहरू नै जिम्मेवार हुने प्रणाली अवलम्बन गरिनेछ। न्यायालयहरूको रूपान्तरण, एकात्मक चरित्रको न्यायालयलाई सङ्घीय संरचना बमोजिम पुनर्संरचना गरिन्छ। सङ्घ तथा प्रदेश तहका न्यायालयहरूमा न्यायाधीशहरूको नियुक्ति सरुवा बढुवाको लागि स्पष्ट वैज्ञानिक मापदण्ड बनाई लागू गरिनेछ। विज्ञान र प्रविधिको प्रयोग र अनुसन्धान युगमा नेपाल, अनुसन्धान केन्द्रहरूको सशक्तिकरण, नास नार्क राष्ट्रिय अनुसन्धान केन्द्रहरू जस्ता विज्ञान प्रविधिको विकास तथा अनुसन्धानमा लाग्ने संस्थाहरूको सशक्तिकरण गरिनेछ। न्यानो टेक्नोलोजी, बायोटेक्नोलोजी, स्पेस टेक्नोलोजी विकासलाई प्राथमिकता राखिनेछ। अनुसन्धान, विज्ञान तथा प्रविधि विकासमा आगामी 5, 15 र 25 वर्षमा कुल गृहस्थको आयको क्रमशः 1, 2 र 3% लगानी पुर्याइनेछ। समन्वयात्मक अनुसन्धान, औद्योगिक क्षेत्र र अनुसन्धान गर्ने विश्वविद्यालय तथा अनुसन्धान केन्द्रहरूलाई समन्वयात्मक अनुसन्धान गरिने व्यवस्था मिलाइनेछ। साथै विदेशमा रहेका नेपाली वैज्ञानिक तथा प्राविधिकहरूसँग सहकार्य गरी अनुसन्धान गर्ने वातावरण सिर्जना गरिनेछ। विदेशमा रहेका नेपाली वैज्ञानिक तथा प्राविधिकहरूलाई नेपालमा फर्केर योगदान दिने वातावरण प्राथमिकता साथ बनाइनेछ। आर्थिक पूर्वाधार, ब्याङ्किङ तथा वित्तीय संस्थामा सहज पहुँच, उद्यमीहरूलाई उत्पादनमूलक क्षेत्रमा लगानी तथा सबै नागरिकलाई आर्थिक कारोबारमा सहजता प्रदान भएमा मात्र अर्थतन्त्र गतिशील हुन्छ। यसर्थ नेपाली सबैलाई ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच सहज पुर्याउन निम्न अनुसार व्यवस्था गरिन्छ। ब्याङ्किङ सेवा र बिमामा पहुँच, हरेक स्थानीय तहमा वाणिज्य ब्याङ्कको कम्तीमा एक शाखा पुर्याउनु पर्ने व्यवस्था गरिन्छ। साथै सहज रूपमा बिमा सेवा उपलब्ध हुने व्यवस्था गरिनेछ। बिमाको पहुँच बढाउँदै पुनर्बिमा कम्पनीको वित्तीय क्षमता बढाइनेछ। सबै सहकारी संस्थाहरूलाई समेत बिमामा आबद्ध गरिनेछ। बचत तथा ऋण सहकारीको प्रभावकारी नियमन र पर्यवेक्षणका लागि बचत तथा ऋण ऐन निर्माण गरिनेछ। अनलाइन सरकारी कारोबार, सरकारी कारोबारमा पूर्णतया अनलाइन प्रणाली लागू गरिनेछ। लगानी मैत्री वातावरण निर्माण। माथि उल्लेखित कार्यक्रमहरू मार्फत रोजगारी सहितको आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न उच्च लगानी र त्यसको निरन्तर जरुरी हुन्छ। यसका लागि कुल गृहस्थ उत्पादनको 35-40% उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ। सामाजिक विकास र समन्यायिक वितरण। शिक्षा, स्वास्थ्य निशुल्क गुणस्तरीय उच्च शिक्षा सबै नागरिकको पहुँचको दायित्व राज्यको हुनेछ। सबै नागरिकको स्वास्थ्य सम्पूर्ण दायित्व राज्यको हुनेछ। गरिबी निवारण, निरपेक्ष गरिबीको रेखामुनि रहेका परिवारको सङ्ख्या क्रमशः शून्यमा झारिनेछ। सामाजिक विभेदको अन्त्य, महिला हिंसाको अन्त्य र आर्थिक सामाजिक सशक्तिकरणलाई प्राथमिकता राखिनेछ। दलित समुदायको प्रति सामाजिक विभेदलाई पूर्ण रूपले अन्त्य गरिनेछ। रोजगारी युवाको मौलिक अधिकार, युवा जनशक्तिलाई सम्मानजनक रोजगारी, ज्येष्ठ नागरिक सम्मान व्यवस्थापनमा राज्यको विशेष भूमिका रहनेछ। प्रतिबद्धता 5, असहाय परिवारलाई राहत र संरक्षण। शहीद परिवार, बेपत्ता परिवार र विभिन्न सङ्घर्षहरूमा घाइते भएका परिवारलाई सरकारी तथा सार्वजनिक सेवा सुविधामा विशेष सुविधा दिइनेछ। अल्पसङ्ख्यक, सीमान्तकृत, लोपोन्मुख आदिवासी जनजातिहरूको ऐतिहासिक बसोबास क्षेत्रहरूलाई विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्रको रूपमा राज्यले संरक्षण तथा प्रवर्धन गरिनेछ। सन्तुलित क्षेत्रीय विकास, मानव विकास सूचाङ्कमा कमजोर जाति तथा क्षेत्रको विकासका लागि विशेष कार्यक्रम लागू गरिनेछ। घर घरमा गुणस्तरीय खानेपानी, आगामी 5 वर्षभित्र सबै नेपालीका घरमा गुणस्तरीय खानेपानी पुर्याइनेछ। संस्कृतिको संरक्षण र सम्वर्धन कार्यक्रम, ध्यान, योग तथा आध्यात्मिक कार्यक्रममा ध्यान योगले मानिसलाई आत्मिक शान्ति प्रदान गर्ने भएकोले यो क्षेत्रको प्रवर्धनका लागि मुलुक विभिन्न स्थानहरूमा ध्यान योग केन्द्रहरू खोलिनेछ। खेलकुद विकास कार्यक्रम, खेलकुदले युवालाई शारीरिक तन्दुरुस्ती कायम राख्नुको साथै मनमा खुसियाली ल्याउन मद्दत गर्दछ। अन्तर्राष्ट्रिय स्तरमा पुर्याइने खेलकुद कार्यक्रमको मुलुकको सम्मान समेत बढाउँदछ। तसर्थ खेलकुद सम्बन्धी कार्यक्रमहरूको प्रवर्धन विशेष ध्यान दिने नीति लिइनेछ। मनोरञ्जनात्मक कार्यक्रम, काम, आराम, मनोरञ्जन र यी तीन चिजको मात्र मानव जीवनलाई सन्तुलन राख्दछ। तसर्थ सङ्गीत, साहित्य, खेलकुद, चिडियाखाना, पुरातात्विक म्युजियम, विज्ञान पार्क, पुस्तकालय आदिको विकासमा विशेष ध्यान दिइनेछ। यसमा लाग्ने शस्त्रहरूको विकास तथा सम्मानका कार्यक्रमहरूलाई प्रोत्साहन गरिन्छ। सङ्घीय स्तरबाट विकास गर्ने रणनीतिको महत्त्वका योजनाहरू। ऊर्जा 1मा पञ्चेश्वर, पश्चिम सेती, माथिल्लो कर्णाली, नरसिंहगढ, बुढी गण्डकी, दुधकोशी जस्ता जलविद्युत परियोजनाहरूको निर्माण। 2मा पूर्व पश्चिम र मध्य पहाडी लोकमार्गको समान्तर 765 केबीको प्रसारण लाइन, कर्णाली गण्डकी र कोशी कोरिडोरमा 400 केबीको प्रसारण लाइनको निर्माण। सडक 3मा 4 लेनको मध्य पहाडी लोकमार्ग, 6 लेनको पूर्व पश्चिम लोकमार्ग, 9 एसियाली मार्ग तथा 4 लेनको तराई मधेसको हुलाकी लोकमार्गहरूको निर्माण। 4मा चीन र भारत बीचमा गतिशील पुल बन्न सहयोग पुग्ने गरी 4 लेनको सेती, महाकाली, कर्णाली, गण्डकी र कोशी गरी 4वटा उत्तर दक्षिण जोड्ने लोकमार्गहरू निर्माण गरिनेछ। 5मा काठमाडौँ वीरगञ्ज द्रुतमार्ग फास्ट ट्र्याकको निर्माण। 6मा कम्तीमा एउटा मूल लोकमार्ग हरेक प्रदेशका राजधानीसँग जोड्ने गरी 4 लेनका सडकहरूको निर्माण गरिनेछ। रेलमार्ग 7मा पूर्व पश्चिम लोकमार्गको समान्तर एक दिन मेची काली यात्रा गर्न सकिने गतिको पूर्व पश्चिम चल्ने रेल मार्गको निर्माण। 8मा रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी चितवन काठमाडौँ रेल लुप मार्ग। 9मा काठमाडौँ वीरगञ्ज रेलमार्ग निर्माण। हवाई तथा जलमार्ग 10मा काठमाडौँ एयरपोर्टलाई अत्याधुनिक सुविधायुक्त अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति। 11मा निजगढमा अत्याधुनिक सुविधायुक्त अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माण। 12मा पोखरा, विराटनगर, भैरवा, नेपालगञ्ज, सुर्खेत र धनगढीमा एक एक अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माण तथा स्तरोन्नति। केबल कार 13मा काठमाडौँदेखि Sagarmatha base camp cable car। 14मा दिपायल खप्तड रारा सुर्खेत जुम्ला पोखरा जोमसोम विदुर केरुङ उदयपुर ओखलढुङ्गा धनगढा खाँदबारी केबुल कार। हिमाल पर्यटकीय पदमार्ग 15मा हिमाल भेगमा पूर्व पश्चिमदेखि पदयात्रा सकिने हिमाली पर्यटकीय पदमार्गको निर्माण गरिन्छ। सिँचाइमा 16मा Tamor Morang diversion, Sunkoshi Kaula diversion, Sunkoshi Morin diversion, Bheri Babai diversion, Kali Gandaki Titinau diversion. विशेष औद्योगिक क्षेत्र 17मा हरेक प्रदेशका कम्तीमा 2 स्थान पर्ने गरी 20 स्थानहरूमा विशेष औद्योगिक क्षेत्रहरूको रूपमा विकास गरिनेछ। खानी उद्योग 18मा फलाम, युरेनियम तथा पेट्रोलियम पदार्थको उत्खनन तथा विकासमा जोड दिने यो नेसपाले, नेपाल समाजवादी पार्टीले यो खालको चाहिँ मुख्य मुख्य बुँदाहरू घोषणा पत्रमा निर्माण घोषणापत्र अथवा प्रतिबद्ध पत्र 2079 यो खालले लिएको छ। यो बेलामा तपाईँलाई कस्तो लाग्यो र के लाग्यो त्यो बेलामा तपाईँले जानकारी आफ्नो मनमा लागेको कुराहरू कमेन्ट बक्समा राख्नुहुनेछ। सबैलाई धन्यवाद, नमस्कार, सबैको जय होस्।